म त आफै बाँसको कुर्सीमा बसेर काम सुरु गरेको मान्छे, मेरो कार्यकक्ष चाहिँ बाँस छ। म अहिले भर्खरै परिकल्पना गरेर म यो चाहिँ अनसन बस्न आएको हो र 7वटा माग भएको कारणले 7 गना बाँस लिएर आएको।
ए 7 घन्टा
आमरण अनसनमै किन बस्नु पर्यो भने हाम्रो पटक पटकको आग्रहहरूलाई सरकारको प्राथमिकतामा परेन। हुनसक्दछ हामी पहाडी जिल्ला दुर्गम ठाउँको मान्छे, खोटाङ को चाहिँ दिक्तल रूपाकोट मजोगढी नगरपालिका आफ्नो आन्तरिक आय स्रोत कम भएको नगरपालिकाको भएको कारणले उहाँहरूको चाहिँ प्राथमिकतामा नपरेको होला। वन, वातावरण, पर्यावरण, जलवायु परिवर्तन असरलाई न्यूनीकरण गरौँ, प्लास्टिकजन्य बोतलजन्य सामग्रीहरूको प्रयोग न्यूनीकरण गरौँ, त्यसलाई नियन्त्रण गरौँ, सरसफाइ गरौँ, स्वस्थ बनाऊँ, शिक्षा त्यस्तै खालको होस्, नैतिक शिक्षा पढाउँ, वातावरण मैत्री समाज बनाऊँ भन्ने माग हो। राष्ट्रको पनि एउटा नीति निर्माण हुने कुरामा यो राष्ट्रको पनि महत्त्व बोकेको विषय भएको कारणले अब सरकारको बन्यो, केपी ओली प्रधानमन्त्री हुनुभयो, शेरबहादुर हुनुभयो, भोलि प्रचण्ड हुनुहोला, त्योसँग मेरो सरोकार भएन। मेरो सरोकार 7 बुँदेसँग छ। 7 बुँदा माग पुरा हुनु पर्यो। काम सुरु गरेँ र त्यसको 3 महिनाभित्र मैले चाहिँ मेरो कार्यकक्षमा बाँसै बाँसका चाहिँ सामग्रीहरू, म बाँसकै कुर्सीमा बस्छु, मेरो टेबल पनि बाँसको छ। आउने आगन्तुकहरू यहाँहरू आउनुभयो भने पनि बाँसको कुर्सीमा बस्न सक्नुहुन्छ। त्यहाँ चाहिँ राडी ओछ्याएको छ, प्रकृति मैत्री चाहिँ सामग्रीहरू प्रयोग गर्नुपर्दछ भनेर ती
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
मेरो कार्यकक्षमा रहेका 5-5.5 लाखका ती सोफाहरूलाई मैले अन्यत्र व्यवस्थापन गरेँ। नगरपालिकामै खरिद गर्दाखेरि अब आइन्दा हामीले बाँसका सामग्रीहरू, पर्यावरण मैत्री सामग्री खरिद गर्ने भन्यौँ र ती सामग्रीहरूलाई अर्को ठाउँमा चाहिँ सदुपयोग गऱ्यौँ। अब भइरहेका सामग्री प्रत्येक कार्यकक्षबाट, प्रत्येक उसको कोठाबाट चाहिँ निकालेर फ्याँक्न पनि भएन, त्यो दुरुपयोग हुन्छ। तर भोलिको दिनमा हामी खरिद गर्दाखेरि वातावरण मैत्री, पर्यावरण मैत्री बाँसका सामग्रीहरू खरिद गर्छौँ। साउन 1 गतेदेखि हामीले नगरपालिकाभित्र कुनै पनि कार्यकक्षमा प्लास्टिकका बोतल, प्लास्टिकका झोला नलाने गरी निर्णय गरेर हामीले चाहिँ कार्यान्वयनमा हामी गइसकेका छौँ। भनेपछि यसले चाहिँ स्वास्थ्य बिग्रिन्छ, यसले चाहिँ वातावरण बिगार्छ, पर्यावरण बिगार्छ, विश्व जलवायु परिवर्तनलाई चाहिँ यसले बढावा दिन्छ। यस्ता सामग्रीहरूले यसलाई चाहिँ अब निषेधै गर्न त सकिँदैन, प्लास्टिक बिनाको जीवन परिकल्पना पनि गर्न सकिँदैन, तर यसलाई न्यूनीकरण कसरी गर्ने, नप्रयोग नगरी नहुने चिज मात्रै प्रयोग गर्ने, अनावश्यक कुराहरूलाई चाहिँ हटाउँदै जानुपर्दछ भन्ने चाहिँ अभियान अन्तर्गत चाहिँ यो सत्याग्रह सुरु गरेको हो।
भनेको नगरपालिकाभित्र पनि तपाईँले बाँसका आइटम, कुर्सीदेखि सबै टेबलहरू बाँसकै।
अहिले मेरो कार्यकक्ष र उपप्रमुखजीको कार्यकक्षमा छ। अरूतिर चाहिँ अब हामीले अहिले नयाँ खरिद गरेका छैनौँ। अब खरिद गर्दाखेरि चाहिँ हामी बाँसका आइटमहरू खरिद गर्छौँ, किन भइराखेको पहिल्यै हामी आउनुभन्दा अगाडि खरिद गरिराखेकोलाई निकालेर फ्याँक्न त मिलेन, त्यो दुरुपयोग हुन्छ। तर अब हामी खरिद गर्दाखेरि चाहिँ हामी बाँसका सामग्रीहरू खरिद गर्छौँ र प्रयोग गर्छौँ।
जस्तो कतिपयले भन्छन् क्या त, चर्चामा आउनको लागि फन्डाबाजी गरेको पनि भन्ने आरोप छ तपाईँलाई।
होइन, या प्रश्नहरू त लोकतन्त्रको सुन्दर पक्ष भनेको यही हो। कसैले फन्डाबाजी भन्छ, कसैले नाटक गरो भन्छन्, कसैले के भन्छन्। जसले भन्नुभएको छ उहाँहरू सबैलाई म तपाईँको लोकप्रिय मिडिया मार्फत हात जोडेर अनुरोध गर्दछु, जसले जति बुझ्यो, जसले जति जानेको छ त्यति भन्छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। जसले आलोचना गर्नुभएको छ उहाँहरू सबैलाई, जसले नकारात्मक आलोचना गर्नुभएको छ, जसले सकारात्मक जुन ढङ्गबाट टिका टिप्पणी गर्नुभएको छ उहाँहरू सबैलाई शिर निहुराएर सबैलाई म सम्मान व्यक्त गर्छु। किन लोकतन्त्र भनेको यही हो। म कसैलाई किन यसले आलोचना गर्यो भनेर म भन्दिनँ, म चाहिँ त्यो भन्ने पक्ष ठिक छ, उहाँलाई त्यो लागू गर्नुभयो, त्यसमा मलाई चाहिँ भन्न केही छैन, केही आपत्ति छैन मेरो।
भनेको कसैले तपाईँलाई चाहिँ अनसन बस्नुपर्छ है भन्ने हिसाबले गरेको होइन।
होइन, त्यो त अब किन होइन भने म त आफै बाँसको कुर्सीमा बसेर काम सुरु गरेको मान्छे, मेरो कार्यकक्ष चाहिँ बाँस छ। म अहिले भर्खरै परिकल्पना गरेर म यो चाहिँ अनसन बस्न आएको हो र म त सुरुमै म निर्वाचित हुने साथै बाँसको कुर्सीमा बसेर काम, मेरो कार्यकक्षमा सबै बाँसै बाँस छ। बाँसबाट चाहिँ तपाईँको त्यसको जराले चाहिँ एकदम आकर्षक सामग्रीहरू बन्छन्।
हस्तकलाका सामग्री प्रयोग गर्न सकिन्छ। त्यसपछि बाँसको घनाबाट चाहिँ तपाईँको विभिन्न फर्निचर घर बनाउन सकिन्छ। त्यो पचासौँ वर्ष टिक्दछ। हाम्रा हजुरबाहरूले चाहिँ बनाएको घर अहिले पनि फलाम भाँचिसक्यो, ख्या लाग्छ, तर बाँसमा अहिलेसम्म केही भएको छैन।
कुरो यस्तो आयो नि त, तपाईँले चुनाव जितिसकेपछि यो एजेन्डा ल्याउँदा राम्रो हुन्थ्यो, तर तपाईँ अब 3 वर्ष तपाईँले चुनाव 3 वर्ष कार्यकाल खाइसक्नुभयो, अब चाहिँ 84को लागि केही हो कि भन्ने पनि आकलन गरिन्छ क्या तपाईँको अहिले गरेको काम हेरेर चाहिँ।
अनि ठिक छ, आकलन गर्ने अधिकार सुरक्षित छ, यहाँलाई प्रश्न उठाउने अधिकार सुरक्षित छ, आम नागरिकलाई चाहिँ प्रश्न उठाउने कुरा सुरक्षित छ। तर हामी सुरुदेखि नै त्यो काममा लागेका छौँ। हामीले गत वर्ष पनि हामीले फुलै फुलको पहाड बनाउने भनेर चाहिँ फुल रोप्यौँ। विभिन्न विद्यालयमा हामीले पत्रचार गरेर हरियाली मैत्री चाहिँ विद्यालय बनाउनुहोस्, फुल रोप्नुहोस्, अरू बिरुवा रोप्नुहोस् भनेर हामीले चाहिँ अभियान चलाएका छौँ, पत्रचार गरेका छौँ। गत वर्ष पनि हामीले वृक्षारोपण गऱ्यौँ। केही अगाडि यो 1-1.5 महिनाको बिचमा विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामीले बाँस रोप्यौँ, अरू वृक्षारोपण गरिरहेका छौँ। हिजो अस्ति भर्खरै हप्ता 10 दिन अगाडि पनि हामीले रोप्यौँ। भनेपछि अब भन्नलाई त भन्ने अधिकार सुरक्षित छ, तर अब त्यस्तो परिकल्पना पनि गर्न सक्दैन। कसैले चाहिँ उचालेर कसैले यो चाहिँ तपाईँलाई अन्त किन अर्काले चाहिँ यो हिमाल बचाउनुपर्छ भनेर कसले उचाल्छ र? अमेरिकाले उचाल्दैन, चाइनाले उचाल्दैन, कसले उचाल्यो त? हिमाल बचाउनुपर्छ भन्ने कुरा कसैले उचालिरहनुपर्छ? नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा अस्ति सगरमाथाको तेस्रो क्याम्पसम्म पुगेर फर्किनु भयो। उहाँले हिमाल बचाउनुपर्छ भनेर त्यहीँबाट आह्वान गर्नुभयो भने चाहिँ उहाँलाई पनि कसैले प्रायोजित ढङ्गबाट चाहिँ हिमाल पठायो भन्ने आरोप लगाइदिने, मन परेको कुरा गर्ने
उहाँको एजेन्डा अलग, तपाईँको एजेन्डा अलग छ नि त मेयरज्यू।
होइन। त्यो र यो एजेन्डा चाहिँ हिमाल बचाउनुपर्छ भन्ने एजेन्डा, बाँस रोप्नुपर्छ, बाँसको संरक्षण हुनुपर्छ, स्थानीय स्रोत र सामग्रीहरूको प्रयोग गर्नुपर्दछ, राडीपाखी प्रयोग गर्नुपर्छ, राज्यले प्रयोग गरौँ भन्ने।
तपाईँ बाँसकै लागि चाहिँ किन चाहिँ त्यसम्म भावुक हुनुभयो क्या, किन त्यसम्म मन तपाईँको कमलो भयो बाँसकै लागि मात्र? तपाईँ
बाँस मात्रै छैनन्, 7वटा एजेन्डा छन्।
के के छन् ठ्याक्कै भन्नुहोस् त।
त्यसमा चाहिँ बाँस चाहिँ किन भन्नुहुन्छ भने, बाँस किन भन्नुहुन्छ भने बाँस चाहिँ हाम्रो जन्मदादेखि मृत्युसम्म चाहिँ प्रयोग हुने चिज हो।
पहिलो प्राथमिकता बाँस।
हामीले चाहिँ एक वर्ष अगाडि नै हामीले सम्माननीय 6 जना राष्ट्रपतिज्यूदेखि राष्ट्रिय सभाका अध्यक्षज्यूहरूलाई चाहिँ बाँसका कुर्सी र बाँसका टेबल दिने भनेर निर्णय गरेर हामीले बनाएर अस्ति भर्खरै काठमाडौँमा ल्याइसकेका छौँ। र आज मात्रै बिहान सम्माननीय सभामुखज्यूकोमा कुरो भएर हामी पर्सि चाहिँ बाँसको कुर्सी र टेबल हस्तान्तरण गर्दैछौँ। सम्माननीय राष्ट्रपतिज्यू कहाँ पनि अहिले भर्खरै मैले फोन गरेँ, त्यहाँ चाहिँ फोन उठेन सचिवालयमा, फेरि त्यहाँ कुरा गरेर हामी त्यहाँ पनि अब यो 10 गतेभित्रै चाहिँ हामी बाँसका सामग्रीहरू 6 जना सम्माननीयज्यूलाई चाहिँ हामी बुझाउँछौँ। सम्माननीय प्रधान न्यायाधीशज्यूकाबाट केही समय अगाडि चाहिँ फोन गरेर सम्माननीयज्यूले तपाईँको उपहार बुझ्नुहुने भएको छ भनेर चाहिँ हामीलाई सूचना आएको छ। भनेपछि हामी चाहिँ यो अभियानमै छौँ। यसलाई चाहिँ किन सम्माननीयहरूलाई दिने उपहार दिक्तेल रूपाकोट मजोगढी नगरपालिकाको तर्फबाट भने उहाँहरू जुन कुर्सीमा बस्नुहुन्छ त्यो कुर्सीमा प्रमाणित गर्दै गर्दा त्यो बाँसलाई सम्झिनुहोस्। बाँस भनेको आफ्नो जमिन सम्झिनुहोस्, गाउँ सम्झिनुहोस्, आफ्नो पुर्खालाई सम्झिनुहोस्, संस्कृति र सभ्यता सम्झिनुहोस् र तपाईँले चाहिँ नीति बनाउँदै गर्दाखेरि गाउँलाई सम्झेर नीति बनाउनुहोस्। बीपी कोइरालाले भन्नुभएको थियो योजना आयोगको उपाध्यक्षलाई, तपाईँले यो कार्यकक्षमा प्रधानमन्त्रीको फोटो होइन, राजा महाराजाको फोटो होइन, गाउँमा हलो जोत्दै गरेको किसानले हलो जोत्दै गरेको फोटो राख्नुहोस्, त्यसपछि तपाईँले चाहिँ त्यस्तै नीति बनाउनुहुन्छ। राजा महाराजाको फोटो राखेर बनाउनु भयो भने तपाईँको दिमाग राजा महाराजातिर जान्छ र त्यतातिरको नीति बन्छ भन्नुभएको थियो। त्यसैले उहाँहरूले चाहिँ प्रमाणित गर्दै गर्दा या उहाँहरूले नीति बनाउँदै गर्दा उहाँहरू जन्मिएको र हुर्किँदै गर्दा कोक्रोमा आफूले चाहिँ सुतेर कोक्रोमा चाहिँ हुर्किएको कुरा सम्झिनुहोस् र मर्ने बेलामा सद्गत गर्ने बेलामा बाँसको खटमा चढेर चाहिँ आर्यघाट पुर्याउँछन्, त्यो सम्झिनुहोस् र नीति बनाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ त्यो झकझक्याउने हिसाबले, चेतना जागृत गराउने हिसाबले, उहाँहरूलाई चाहिँ स्मरण गराउने हिसाबले चाहिँ हामीले बाँसका सामग्री दिइरहेका छौँ। यो त अब प्रायोजित ढङ्गले अनसनसम्मै किन आइपुग्यो, आमरण अनसनमै किन बस्नु पर्यो भने हाम्रो पटक पटकको आग्रहलाई सरकारको प्राथमिकतामा परेन। हुनसक्दछ हामी पहाडी जिल्ला दुर्गम ठाउँको मान्छे, खोटाङ को चाहिँ दिक्तेल रूपाकोट मजोगढी नगरपालिका आफ्नो आन्तरिक आय स्रोत कम भएको नगरपालिकाको भएको कारणले उहाँहरूको चाहिँ प्राथमिकतामा नपरेको होला। काठमाडौँ, विराटनगर, पोखरा, धरान या चाहिँ महानगरपालिकाहरूले अहिले वीरगन्जले उठाएको भएदेखि चाहिँ उहाँहरूको चाहिँ ध्यान त्यता जान्थ्यो होला। त्यस कारणले चाहिँ हामी पनि छौँ है। खोटाङको दिक्तेल रूपाकोट मजगढी नगरपालिका जस्तै मेची महाकालीमा धेरै नगरपालिकाहरू छन्, धेरै स्थानीय सरकारहरू त्यहाँ छन्। त्यहाँ रहेका स्थानीय स्रोत र सामग्रीहरूलाई प्रयोग गर्न दिनुहोस्, त्यो नीति बनाउनुहोस्, त्यो ऐन बनाउनुहोस्। तपाईँले संविधानमा लेख्नुभयो, ऐन बनाउनु भएन, ऐन जारी गर्नुहोस् भनेर झकझक्याउनको लागि चाहिँ म आएको। धेरै स्थानीय तहले चाहिँ आफ्ना स्थानीय स्रोत र सामग्री प्रयोग गरेर काम गर्न खोजिरहनु भएको, तर ऐन नभएको कारणले हामीले अगाडि बढ्न सकेका छैनौँ। हामीलाई अधिकार छ, हाम्रो क्षेत्राधिकारभित्रको कुरा हामीले गरिसकिरहेछौँ, तर क्षेत्राधिकारभन्दा बाहिरको कुरा त सङ्घीय सरकारले चाहिँ गरिदिनुपर्छ, ऐन बनाइदिनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हो।
तर खोटाङ त प्रसिद्ध एरिया हो नि त, पर्यटकको लागि त प्रख्यात एरिया हो। खोटाङलाई संरक्षण गर्नुहोस् न, कतिपयको भनाइ छ क्या खोटाङ पर्यटकीय एरिया हो, त्यहाँ चाहिँ समृद्ध सुख बाटोघाटो सर्लक पिच सबै कुरा गर्नुहोस्, तर बाँसको पछि नलाग्नुहोस् भनेर तपाईँलाई कमेन्ट आएको छ यहाँ।
ठिक छ, त्यो राम्रो कुरा हो, तर एउटा सोच्नुपर्ने, जसले कमेन्ट लेख्नुभयो उहाँ जो विद्वान हुनुहुन्छ, जो एकदम विश्लेषण गर्ने व्यक्तित्व हुनुहुन्छ, जसले गरिरहनु भएको छ उहाँहरूलाई थाहा हुनुपर्दछ। स्थानीय सरकार एउटा नगरपालिकासँग पिच बाटो बनाउनको लागि, ढलान गर्नको लागि कति बजेट पनि गाली गर्दाखेरि पनि काङ्ग्रेसमा कारवाही हुँदैन। अहिले मैले चाहिँ वरिष्ठ नेता डाक्टर शेखर कोइरालालाई गाली नै गरेँ भने पनि कारवाही हुँदैन। श्रद्धेय महामन्त्रीज्यूहरू गगन थापा र विश्वप्रकाश शर्मा हुनुहुन्छ, उहाँहरूलाई गाली गरे भने पनि कारवाही हुँदैन। भनेपछि हाम्रो पार्टी चाहिँ अलिकति चिया पसलमा बस्ने, आलोचना गर्ने र पनि आलोचना नहुने। काङ्ग्रेसको जीवन भने त्यही काङ्ग्रेसै, त्यही भएर काङ्ग्रेस हो। अरू जस्तो चाहिँ कम्युनिस्टमा जस्तो चाहिँ केही काम गर्यो भने, अध्यक्षको विरुद्ध बोल्यो भने टिका टिप्पणी गर्ने, अब स्पष्टीकरण सोध्ने, केन्द्रीय समितिबाट हटाउने काङ्ग्रेसमा हुँदैन। त्यस कारणले चाहिँ यसलाई चाहिँ त्यो ढङ्गले नलिएर मलाई चाहिँ त्यसो भएदेखि त साधारण सदस्यताबाट श्रद्धेय सभापतिज्यूले हटाइदिनु पर्यो।
तपाईँ यसरी विरोध नगर्नुहोस् है, दुई तपाईँकै पार्टीसँग सरकारसँग भएको पार्टी हो नि नेकपा एमाले पनि।
विरोध गरेको छैन यो, मैले भनिहालेँ, विरोध गरेको छैन। विरोध चाहिँ गर्न सक्नेसम्म विरोध म गर्छु, चित्त नबुझेको कुरा विरोध गर्छु। लोकतन्त्र भने त्यही हो, काङ्ग्रेस भनेकै त्यही हो।
ए भनेको काङ्ग्रेसले चाहिँ एमालेसँग मिलेको यो गठबन्धन चाहिँ भएन, विकास भएन, राम्रो भएन, तपाईँ भने त्यही होइन सरक्क पार्नु
होइन, त्यो छैन। किन होइन, अहिले त परिस्थिति परिवेश अनुसार सरकार बन्नु पर्थ्यो, बनायो, त्यसमा मेरो कुनै टिका टिप्पणी छैन। त्यसमा आवश्यकता महसुस गरौँ। यो चाहिँ माथिल्लो तहको कुरा मेरो सरोकारको विषय भएन। मेरो सरोकारको विषय म चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिकाको नगर प्रमुख हुँ। त्यहाँको आवश्यकता, त्यहाँको महत्त्वलाई बोकेर म यहाँ आएको। सँगसँगै यो चाहिँ राष्ट्रको पनि एउटा नीति निर्माण हुने कुरामा यो राष्ट्रको पनि महत्त्व बोकेको विषय भएको कारणले अब सरकारको बन्यो, केपी ओली प्रधानमन्त्री हुनुभयो, शेरबहादुर हुनुभयो, भोलि प्रचण्ड हुनुहोला, त्योसँग मेरो सरोकार भएन। मेरो सरोकार सात मुद्देसँग छ। सात मुद्दा माग पुरा हुनु पर्यो।
त अनसन पनि बस्छु भन्नुहुन्छ, अनसनबाट माग पुरा भएन भने म आन्दोलन गर्छु भन्नुभएको छ, यो सम्भव छ?
आन्दोलन होइन, आन्दोलन त मैले त शान्तिपूर्ण आन्दोलन, सत्याग्रह भनेको सत्यको आग्रह हो। मैले उठाएका पाँचवटा विषय सत्य हुन्।
सुनाइ भएन भने के गर्नुहुन्छ?
सुन्याइ भएन भने त मलाई नेपाल सरकारले, मैले भनिसकेँ, त्यही बाँसमा बाँधेर दाह संस्कार गर्छ, मेरो प्राण जान्छ। प्राण गएपछि त अब नेपाल सरकारले के गर्छ ऊ जान्छ, मलाई प्रश्न गर्ने होइन। पुरा भएन भने मेरो मृत शरीर सरकारले आर्यघाटमा तिनी बाँसमा, मैले दिक्तेलबाट लिएर आएर त्यसमा बाँध्छ, पोको पार्छ, आर्यघाटमा चाहिँ दाह संस्कार गर्छ। त्यसपछि दाह संस्कार गरिसकेपछि फेरि अर्को जुनी पाएर म फेरि मेयर भएँ भने त्यसपछि मैले चाहिँ म मरेर पनि यसो गर्छु भन्छु। मरिगएँ भनेदेखि त अब त्यस पछाडि त अब सरकारले गर्ला, भोलि अर्को कोही निक्लेला। मेरा माग मुद्दाहरू चाहिँ राष्ट्रको लागि ठिक हो, यो देशको लागि ठिक हो, यो जलवायु परिवर्तनको लागि ठिक हो भन्ला, भोलि अर्को निक्लेला नि त।
चटक भयो क्या मेयर साहब, चटक भयो भन्छन् क्या कतिपयले। कतिपय मेयरहरू कोही रित्तो गाडी बोकेर आउँछन्, कोही बाँस बोकेर आउँछन्, मेयर जस्तो मान्छे यो सुहाएन भन्छन् क्या।
ठिक छ, त्यो स्वाभाविक हो।
यो
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ। जसले जस्तो देख्नुहुन्छ त्यस्तै भन्नुहुन्छ। आमा उसलाई त फलानालाई त यसो भनिछन् नि त भने चाहिँ जस्तो देखे नानी त्यस्तै भने त भनेर सासु आमाले भन्नुहुन्थ्यो अरे। त्यस्तै
ए 5वटा बाँस लिएर आउनु भएको छ, 7वटा बाँस ल्याउनु भएको छ,
सातवटा माग भएको कारणले 7 गना बाँस लिएर आएको छन्।
ए 7 घन्टा।
ती कामहरू चाहिँ हामी सबैले रोक्नुपर्छ। रोकेनौँ भने यो व्यवस्थामाथि प्रश्न उठ्छ, सम्बन्धित माथि माथि प्रश्न उठ्छ र हाम्रो जुन आस्था धरोहर छ त्यो टुट्छ। त्यस कारणले चाहिँ
मेयर साहब कुराकानी लामो भयो, अन्तिममा छौँ, धेरै दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। सबैलाई मेरो यो व्यक्तिगत माग होइन, यो नगरपालिकाको मात्रै माग पनि होइन, खोटाङ जिल्लाको मात्रै पनि होइन, यो पुरा देशभरिको माग हो। 753 स्थानीय सरकारहरूको माग हो, आम नागरिकको माग हो। वन, वातावरण, पर्यावरण, जलवायु परिवर्तन असरलाई न्यूनीकरण गरौँ, प्लास्टिकजन्य बोतलजन्य सामग्रीहरूको प्रयोग न्यूनीकरण गरौँ, त्यसलाई नियन्त्रण गरौँ, सरसफाइ गरौँ, स्वस्थ बनाऊँ, शिक्षा त्यस्तै खालको होस्, नैतिक शिक्षा पढाउँ, वातावरण मैत्री समाज बनाऊँ भन्ने माग हो। यो मेरो मागप्रति यहाँहरूको भौतिक उपस्थिति, सामाजिक सञ्जालबाट चाहिँ समर्थन, विरोध, यहाँहरूलाई के के लाग्छ आफ्नो तर्फबाट गरेर यो जसले हामीलाई चाहिँ म प्रति शुभेच्छा राख्नुभएको छ, जसले आलोचना गर्नुभएको छ।